लाग्छ। यही पवित्र आत्माको शक्तिमा अगाडि बढी नै रहनु, तर वचन पनि प्रचार गर्नुपर्नेछ। वचन हामी एउटा यस्तो खालको डेप्थभित्र आइपुगेका छौँ। आजको साँझ यो कुरा बुझ्न जरुरी छ। म पवित्र आत्माको चर्चा गर्दै थिएँ नि, म आज पवित्र आत्माको नि व्यक्तित्वको चर्चालाई गर्दैछु, पर्सनालिटी अफ होली स्पिरिट भनिकन। यदि पवित्र आत्मा नि चाहिँ व्यक्ति हुनुहुन्छ, मैले अस्ति नै चर्चा गरेँ, ट्राइम गड, त्रिएक परमेश्वर, अनि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा नि धेरैचोटि अहिले मान्छेले नि स्वरूपको कुरा गर्छ, तर स्वरूपमा अहिले आउँछु, तर म पवित्र आत्माको स्वभाव या व्यक्तित्वको चर्चा आजको साँझ पहिला गर्न चाहन्छु। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ व्यक्ति भएको कारणले गर्दाखेरि नि उहाँसँग इच्छा भन्ने कुरा छ। धेरैचोटि पवित्र आत्मा चाहिँ मान्छेले के बुझिरहेको छ भने नि स्वरूपलाई बुझ्दाखेरि मान्छेले के कुरा लाग्छ भनेदेखिलाई नि ढुकुर हो, आगो हो, पानी हो, अहिले म आउँछु तेल हो, तर त्यो चाहिँ स्वरूप मात्रै हो। वचनले त्यसलाई के भन्छ भन्ने कुरालाई म भन्छु। तर पवित्र आत्माजीको व्यक्तित्वको विषयमा आज म चर्चा गर्दैछु। अनि म सातवटा बुँदालाई आज म चर्चा गर्ने कोसिस गर्दैछु। सायद मलाई टाइमले पर्मिट गर्छ होला। यदि सकेछु भनेदेखिलाई म आज उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई पनि म सेयर गर्छु। मलाई पनि नि पर भाइ रोहित बाहिर यहाँ दादासँग बस त छिटो, बाहिर दादासँग। पल रोहितलाई राख्सँगै। ओके, अब चल नगरिदिनुहोस् ल एकछिन। उहाँको इच्छा छ, पवित्र आत्माले इच्छा गर्नुहुन्छ। उहाँ जिउँदो हुनुहुन्छ नि, उहाँ व्यक्ति हुनुहुन्छ, त्यसले गर्दा उहाँले इच्छा गर्नुहुन्छ। बाइबलले यसरी भन्दछ, यहाँ हेर्नुहोस् है, उहाँसँग इच्छा छ। पहिलो कोरिन्थी 12:11 यसरी भन्छ, तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। पवित्र आत्माले इच्छा गर्नुहुन्छ, उहाँको इच्छा अनुसार हरेकलाई उहाँले वरदान दिनुहुन्छ। मान्छेको इच्छाले होइन वरदान पाउने कुराहरू, तर पवित्र आत्माले इच्छा गर्नुहुन्छ। कसलाई दिने, कसलाई भर्ने, कसको जीवनलाई उहाँको आत्माको वरदानले भरिकन चलाउने उहाँले इच्छा गर्नुहुन्छ। आमेन, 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 आमेन। उहाँले इच्छा गर्नुहुन्छ, उहाँले इच्छा गर्नुहुन्छ मण्डलीमा भरि भराउ भएको। उहाँले इच्छा गर्नुहुन्छ मण्डलीका हरेक व्यक्तिलाई आत्माले चलाएको। उहाँले इच्छा गर्नुहुन्छ मण्डलीमा नि परमेश्वरको सत्यता अनि ज्ञान अनि प्रकाशका कुराहरू खोलिएको। उहाँ इच्छा भएको पवित्र आत्मा हुनुहुन्छ, उहाँले इच्छा गर्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँसँग इच्छा छ, विल भन्ने कुरा उहाँसँग छ, उहाँसँग विचार छ, किनभने उहाँ व्यक्ति हुनुहुन्छ नि त, उहाँले विचार गर्नुहुन्छ। दोस्रो बुँदालामा आउँदैछु, उहाँसँग चाहिँ विचार छ, उहाँले बुझ्नु सक्नुहुन्छ। बाइबलले यसरी भन्छ, रोमी 8:27 यसरी भन्छ, र मानिसहरूको हृदयको खोजी गर्नेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले विचार गर्नुहुन्छ, उहाँले विचार गर्नु पनि हुन्छ, अनि मान्छेको विचारलाई उहाँले जान्नु पनि हुन्छ। अनि जानिकन उहाँ चाहिँ मजाको कुरा हेऱ्यो भनेदेखिलाई नि, यहाँ मलाई खुब मनपर्छ यो भर्स, उहाँले सन्तहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। उहाँ नि विचार गर्ने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँ बोल्नुहुन्छ पवित्र आत्मा, पवित्र आत्मालाई आटाउनुहुन्न। पवित्र आत्मा नि केही काम गर्नु नसक्ने उहाँ हुनुहुन्न, उहाँ बोल्नुहुन्छ। सो मेनी टाइम्स मान्छेको जीवनमा के छ भनेदेखिलाई पवित्र आत्मा भन्नुहुन्छ भने मान्छे हाँस्छ, पवित्र आत्माले बोल्छ भने मान्छे हाँस्छ। पवित्र आत्माले बोल्छ नि, किनभने चाहिँ त्यो पवित्र आत्मा चाहिँ यस्तो खालको कल्पना मान्छेभित्र पसेको छ कि यूहन्नाले बप्तिस्मा येशू ख्रीष्टलाई दिँदै गर्दाखेरि नि त्यो पवित्र आत्माको एउटा स्वरूप चाहिँ नि ढुकुर जस्तो आइकन येशू ख्रीष्टमा आएर बसेको थियो काँधमा। अनि के छ भनेदेखिलाई नि पवित्र आत्मा बोल्छ भन्ने कुरा नि मान्छेले बुझ्दैन। सुन्नुहोस् है, पवित्र आत्मा बोल्नुहुन्छ। आज गहिरो कुराभित्र जाँदैछ, पवित्र आत्मा बोल्नुहुन्छ। आमेन, आमेन। पवित्र आत्मा बोल्नुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ। प्रेरित 8:29 यसरी भन्छ, तर पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। पवित्र आत्माले फिलिपलाई भन्नुभयो, इथियोपियाको नि खजान्ची चाहिँ नपुंसक चाहिँ जाँदैछ, त्यसलाई जाऊ र त्यसको रथ अगाडि छ भनिकन बोल्ने चाहिँ को हुनुहुन्थ्यो? पवित्र आत्मा हुनुहुन्थ्यो। कोसँग बोल्यो? फिलिपसँग। फिलिपसँग बोल्यो पवित्र आत्मा, फिलिपसँग बोल्नुभयो। प्रेरित 10 अध्यायको 19 अनि 20 मा यसरी लेखेको छ, जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो। कसले भन्दैछ? हजुर, बाइबलमा पाएँ यो भर्स? मैले बाइबल नपढाएको पल्टाएको देखेर छक्कै परिरहेको छु विश्वासीलाई। बाइबल छ? अहिले बाँड्यो त हामीले। आजको पढाइमा सायद 390वटा बाइबल बाँडिसक्यो हामीले यहाँबाट। हामी यो कोठाभित्रमा त 500 जना अलिक बेसी रहेछ आज। चौकी 500वटा छ, हामीले आज बाहिर पनि राखेको छौँ। सुन्नुहोस् है, बाइबल दिएको दिएको छ है, बाइबलको साथमा आउनुहोस्, लेख्नुहोस् पनि, वचन पढ्नुहोस्। आमेन, आमेन। यहाँनिर म फेरि पनि प्रेरित 10 अध्यायको 19 अनि 20 पढ्दैछु। तब पत्रुसले दर्शनको विषयमा विचार गरिरहेका थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तीनजना मानिस तिनीहरूलाई खोज्दैछन्, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथ लाग, किनभने तिमीहरूलाई मैले पठाएको, किनभने तिनीहरूलाई मैले पठाएको। यहाँनिर नि पवित्र आत्माले कसलाई भन्दैछ? हजुर, कसलाई भनेको? हजुर, हजुर, पत्रुसलाई। के भन्दैछ? दर्शनमा बोल्दैछ पवित्र आत्मा, मान्छे आउँदैछ अनि त्यो मान्छे चाहिँ तिमीलाई खोज्दैछ, त्यो मान्छे चाहिँ के गरेको हो? मैले पठाएको। पवित्र आत्मा नि फिलिपसँग बोल्नुभयो, पवित्र आत्मा पत्रुससँग बोल्नुभयो। आमेन। फिलिपसँग बोल्ने पवित्र आत्मा, पत्रुससँग बोल्ने पवित्र आत्मा नि तपाईँ नि मसँग बोल्नुहुन्छ। आमेन, आमेन। प्रेरित 13:2 यसरी भन्छ, प्रेरित 13:2 तिनीहरूले प्रभुको आराधना गरिरहेर उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, पवित्र आत्मा बोल्दैछ, पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। यहाँनिर पवित्र आत्माले नि बोल्दैछ, पवित्र आत्माले नि एउटा सेवकको निम्ति नि अलग गर्दैछ, बर्नबास अनि पावललाई अलग गर्ने कुराहरू गर्दैछ। अनि त्यो को बोलेको भन्नुहोस् त? यो अलग गर्नुपर्छ, यसलाई नियुक्ति गर्नुपर्छ, यसलाई खडा गर्नुपर्छ, यसलाई सुरु गर्नुपर्छ, यसलाई सेवाका निम्ति अगाडि बढाउनुपर्छ। पवित्र आत्मा बोल्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। पवित्र आत्मा जिउँदो हुनुहुन्छ वा बोल्नुहुन्छ। ती बेसी छ, हामीले आज रातभरि चर्चा गरे पनि पुग्दैन। पवित्र आत्मा बोल्नुहुन्छ। यसकारण पवित्र आत्माले नि हाम्रो जीवनमा नि यो अहिले को बोल्दै थियो यहाँनिर? अहिले ममा भएर को बोल्दै थियो भन्नुहोस् त? म सिल्भरस तामाङ बोलेको होइन, तर अघि नै तपाईँलाई यो यहाँनिर नि आउनेहरूलाई थाहा छ कि पवित्र आत्मा बोल्दै हुनुहुन्थ्यो अनि मान्छेले छुटकारा पाउँदै थिए। पवित्र आत्माले बोल्दै हुनुहुन्थ्यो, मान्छे स्वतन्त्र हुँदै थिए। पवित्र आत्माले बोल्दै हुनुहुन्थ्यो, मान्छेको जीवनको बन्धनको चुहाहरू टुक्रा टुक्रा हुँदै थिए। पवित्र आत्मा बोल्दै हुनुहुन्थ्यो, रोगको चुहा भाँचिँदै थियो। पवित्र आत्मा बोल्दै हुनुहुन्थ्यो, मान्छेको जीवनमा स्वतन्त्र आउँदै थियो। जब पवित्र आत्मा बोल्नुहुन्छ नि, त्यति बेला नि हरेक कुराहरू सही हुन थाल्छ। जब पवित्र आत्माको आवाज सुन्न थाल्छ मण्डलीले, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ मान्छेसित। जब हामीले उहाँको आवाजलाई सुन्छौँ, जब उहाँले बोलेको कुरालाई हामी आज्ञा पालन गर्न थाल्छौँ, हाम्रो जीवनमा भलाइ, हाम्रो जीवनमा वृद्धि, हाम्रो जीवन चाहिँ आशिषित हुन थाल्दछ। हाम्रो जीवनमा चाहिँ कुनै प्रकारको कन्फ्युजन आउँदैन, किन पवित्र आत्माले भनेको कुरा गर्दै गर्दाखेरि नि त्यो मान्छेले जीवनमा सङ्कोच आउँदैन, दुविधा आउँदैन, डबल माइन्ड हुँदैन, हो कि हुन्छ कि हुँदैन होला भनिकन दोहोरो मन हुनु पर्दैन। पवित्र आत्माले जे कुरा बोल्नुहुन्छ त्यो कुरा चाहिँ सही हुन्छ अनि त्यो कुरा चाहिँ पुरा हुन्छ। आमेन, आमेन। त्यस कारण त पवित्र आत्माले मान्छेको जीवनमा बोल्छ। आज म सजिलो भाषामा नि यो कुरा बुझाउन चाहन्छु। कतिजनाको जीवनमा तपाईँले नि आज अनुभव गर्नुभएको हो, त्यो चाहिँ के हो भनेदेखिलाई नि पवित्र आत्मा तपाईँसँग बोल्नु भएको हो। पाप गर्दै गर्दाखेरि नि नगर भनिकन उहाँले भन्नुभएको थियो। घुस थाप्दै गर्दाखेरि नथाप भनिकन पवित्र आत्मा बोलेको थियो।
भागौँ भनेर तयारी हुँदाखेरि पवित्र आत्माले नभाग भनिकन नि पवित्र आत्माले भनेको थियो। पैसा बेसी फर्काएको बेलामा नि कसैले दोकानेले नि बेसी दिएको बेलामा नि पवित्र आत्माले तपाईँलाई के भन्यो? फर्काइदे भन्यो, नराख अर्काको हो भन्यो। कसैको वालेट बाटोमा भेट्दाखेरि नि पवित्र आत्माले के भन्यो भनेदेखिलाई नि नराख, लोभ नगर, त्यो अर्काको सम्पत्ति हो, त्यो चाहिँ फर्काइदिए भन्ने नि बोल्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन, आमेन। अर्काको कुरा नगर भनिकन नि पवित्र आत्मा बोल्नुहुन्छ। अर्कालाई खिसी नगर भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अर्काको जीवनमा श्राप नबोल भनिकन पवित्र आत्मा बोल्नुहुन्छ। पवित्र आत्माले नि मान्छेको जीवनलाई नि बिहानी पवित्र आत्मा हरेक व्यक्तिसँग बोल्नुहुन्छ। यदि आज तपाईँले यो कुरालाई ध्यान दिनुभयो भनेलाई प्रत्येक बिहानी पवित्र आत्माले यो कुरा भन्छ, उठ अनि प्रार्थना गर। पवित्र आत्मा बोल्नुहुन्छ। कतिजना पवित्र आत्माको आवाज सुनेर सुतेको? कतिजना पवित्र आत्माको आवाज सुनेर सुतेको? यस्तो मान्छे है। कतिजना पवित्र आत्माको आवाज सुनेर सुतेको? आमा, कोही नसुतेको रहेछ नि हौ। वाउ, सुतेको रहेछ। सत्य बोल्ने मान्छे मलाई मनपर्छ। यहाँ भाइहरूले एकदम आँट गरेर सत्य बोल्यो हो नि। तपाईँले सुन्नु भएको त हो नि, तपाईँले नटेरेको भए त पवित्र आत्माले बोलेको कुरालाई नटेरेको। अनि पवित्र आत्माले बोलेको कुरालाई जब हामीले अटेरी गर्छौँ, अनसुना गर्छौँ, या हामी मान्दैनौँ, या आज्ञा पालन गर्दैनौँ, या उहाँले भनेको जस्तो काम हामी कार्य गर्दैनौँ भनेदेखिलाई नि हाम्रो जीवनमा नि समस्या उत्पन्न हुन्छ त्यहाँदेखि। किन पवित्र आत्माले अघि नै भनिसकेको थियो नगर भनिकन। पवित्र आत्माले अघि नै भनिसकेको थियो यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भनिकन। आज नि चर्चले जब हामी पवित्र आत्माको आवाजलाई सुन्न थाल्छौँ, उहाँ जिउँदो हुनुहुन्छ। प्रार्थना गर्दाखेरि प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु। अस्ति नै म तपाईँलाई भनिसकेको छु, बिहा गर्दाखेरि पवित्र आत्माको आवाज सुन्न जरुरी छ। बिजनेस सुरु गर्दा पवित्र आत्माको आवाज सुन्न जरुरी छ। गाडी किन्नुभन्दा अगाडि पवित्र आत्माको आवाज सुन्न जरुरी छ। अल्टो किनेर नि 2-3 दिनमा च्याउ बोलेर किनेको भए पनि हुँदैछ, अलिक ठुलो नठोकिने रहेछ नि। अन्त अघि पवित्र आत्माको आवाज सुनेन। अन्त सुन्नुहोस्, तपाईँ नि यात्रा गर्नुहुन्छ, पवित्र आत्माको आवाज सुन्न जरुरी छ। कुन चाहिँ गाडीमा चढ्नु, कुन चाहिँ गाडीमा नचढ्नु, तपाईँ हिँड्दाखेरि नि के कुरा खानु, के कुरा नखानु, पवित्र आत्माको आवाज सुन्न जरुरी छ। हरेक ट्रक खाने जवानहरू आज यहाँनिर धेरै आए प्रार्थना गर्नको निम्ति। तर के तपाईँको जीवनमा त म आज एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँले खानुभन्दा अगाडि नि कतिचोटि तपाईँ भित्र त भएको हो नि, नखा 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 भनेको होइन, सिगरेट सल्काएर नि त्यहाँनिर नि चेपेर त्यो फर्स्ट पफ तान्नुभन्दा अगाडि नि पवित्र आत्माले भनेका नखाऊ फ्याँकिदे भएको हो नि। तर त्यो आवाजलाई जब सुनेन, त्यो आवाजलाई नसुन्दाखेरि चाहिँ के भयो? शत्रुले मान्छेको जीवनमा नि काम गर्यो। पवित्र आत्मा जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले हामीलाई रोक्नुहुन्छ। कस्तो मजाको कुरा। जब हामी नि गलत ठाउँमा जानुभन्दा अगाडि या गलत फैसला गर्नुभन्दा अगाडि उहाँले हामीलाई रोक्नुहुन्छ। उहाँले हामीलाई थाम भन्नुहुन्छ। उहाँले यहाँदेखि कदम नसार भन्नुहुन्छ। यहाँदेखि यो रेखादेखि त अगाडि नबढ भन्नुहुन्छ। अघि नै मैले भने पवित्र आत्मा जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ भनिकन। आमेन, आमेन, आमेन। ओके, म पढ्दैछु प्रेरितको किताब 16 अध्यायको 6 अनि 7 पदमा म पढ्दैछु। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको चाकमा आएपछि तिनीहरूले बिथानीतर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनलाई जान दिनु भएन। पावललाई नि यात्रा गर्दैछ नि, पावललाई के गर्दैछ? त्यो आत्माले नि एसियामा जान के गर्दैछ? मनाइ गर्दैछ। नहिँड, त्यो ठाउँमा नजा। त यहाँनिर पावल नि सेवकाको निम्ति निक्लेको मान्छे, पावलको नि मिसनरी यात्रा हो। तर त्यो यात्रामा नि कहाँ जाने कहाँ नजाने भन्ने कुरा नि कसले फैसला गर्दैछ भनेदेखि पावलले होइन, तर त्यो फैसला चाहिँ पवित्र आत्माले गर्दै हुनुहुन्छ। आमेन, आमेन। यदि हामी आत्माको कुरालाई बुझ्न थाल्यौँ, यदि हामी आत्माले बोलेको कुरामा नि हामी जिउन थाल्यौँ भनेदेखिलाई नि हामीले गर्ने सेवकाई सजिलो हुन्छ।
त्यो सेवाकाईमा बल गर्नु पर्दैन, त्यो सेवाकाईमा नि हाम्रो जीवनमा नि रियलाइज गर्नु पर्दैन, या त्यो सेवाकाईमा मैले बित्थामा सेवाकाईमा आएछु, बित्थामा त्यहाँनिर गएको छु, बित्थामा त्यहाँनिर बोलेछु भन्ने नि तपाईँलाई त्यो भित्र नि त्यो के भनौँ, त्यो खिन्नता भनौँ या चोट भनौँ, त्यो कुरा आउँदैन। यदि तपाईँले पवित्र आत्माको आवाज सुन्नुभयो भने, पवित्र आत्माले जब नगर भन्छ नि त्यति बेला गर्नु भएन। आत्माको आवाज सुन्नु भनेको चाहिँ यो। आमेन, आमेन। पावलले सुन्दैछौ, लडतर्को मान्छे होइन। पावललाई पवित्र आत्माले मनाइ गर्दैछ। पावललाई पवित्र आत्माले के भन्दैछ? रोकी। म फेरि पनि पढ्दैछु। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनी फ्रिगिया र गलातीतर्फ इलाकामा भएर गए। माइसिया आएपछि तिनीहरूले बिथानीतर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। उनलाई नि दुईचोटि नि पवित्र आत्माले रोक्दैछ। यहाँ हेर्नुहोस् त, हरेक तपाईँले चिताएको कुरा नै पवित्र आत्माले चिताएको होइन। तपाईँले हिँड्ने हरेक बाटो नै पवित्र आत्माले हिँडाएको बाटो होइन। तपाईँले गरेको हरेक फैसला नै पवित्र आत्माको फैसला हुँदैन। धेरैचोटि चाहिँ हामीले राम्रो प्लान गऱ्यो भनेलाई नि त्यो चाहिँ पवित्र आत्मा चाहिँ मेरो प्लानसित खुसी हुन्छ भन्ने लाग्छ। सुन्नुहोस् है, म यहाँनिर एउटा गहिरो कुराभित्र जाँदैछु। आज क्रिस्चियन्सहरूले यो कुरा बुझ्न जरुरी छ। यहाँनिर के हुँदैछ भन्नुहोस् त, पावल एसियामा, हामी जुन नेसनमा छौँ एसियामा वचन प्रचार गर्न निम्ति आउँदै गर्दा के भइरहेको छ? पवित्र आत्माले एसियामा नजा भन्यो। त्यहाँदेखि ऊ माइसियामा जान्छु भन्दैछ, त्यहाँदेखि के छ? नजा भनेर पवित्र आत्माले भन्दैछ। अब वचन प्रचार नगर भन्ने नि हामी भए त ओभरबाट स्मार्ट भइहाल्थ्यो। भूत आत्मालाई यीशुको नाममा डाँट्छु त आत्मा। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? पावलको जीवनमा नि पावल सेन्सिटिभ छ। पावलको जीवन चाहिँ नि आत्माको आवाज सुन्ने मान्छे हो। यो मान्छेले आफ्नो जीवनलाई ट्रेन गरेको छ। यो मान्छेले सुन्छ। यो मान्छे चाहिँ पवित्र आत्माको आवाजसँग फ्यामिलियर छ। जस्तै मानिलिनुहोस्, यो फ्यामिलियर शब्द मैले किन चलाउँदैछु भनेदेखिलाई नि, यदि मेरो छोरा चेरेमीले नि आपा भन्यो भने नि म 10,000को बिचबाट पनि मेरो छोराको आवाजलाई चिन्छु। मेरो छोरासँग चाहिँ म फ्यामिलियर छु त्यो आवाज। यदि मेरो बुढियाले नि अमेरिकामा गएर नि अमेरिकाको फोनबाट सिल्वी मात्रै भन्यो भने म चिन्छु मेरो बुढी बोलेको भनेको। किन त्यो आवाज चाहिँ नि फ्यामिलियर छ। किन आज मैले बिहा गरेको 17 वर्ष भयो। 17 वर्ष नि मैले उसको आवाजलाई सुनेको छु। तर त्यो आवाजले म कहिले पनि बिर्सिन सक्दिनँ कि त्यो आवाज म चिन्छु। पावल नि पवित्र आत्मासँग हिँडेको मान्छे हो। यदि आत्मासँग नि जब हामी हिँड्छौँ, त्यो आत्मासँग हामी फ्यामिलियर हुन्छौँ, चिन्छौँ त्यो आत्मालाई। कुन चाहिँ आत्मा बोल्दैछ, कुन चाहिँ आत्मा नबोलेको भन्ने कुरा नि सजिलो मान्छेले डिसिसन गर्नु सक्छ, सजिलो मान्छेले छुट्याउन सक्छ त्यो कुरालाई। अनि पावलले छुट्याउन सक्दैछ। पवित्र आत्माले के भन्दैछ नि, एसियामा वचन प्रचार गर्न नजा भन्दाखेरि नि भूतात्मा बोल्यो, पवित्र आत्मा होइन भूतात्मा बोल्यो भनेको नि यो मान्छे एग्रेसिभ भएर डाँटेर नि अगाडि बोलेन। यो मान्छेले पवित्र आत्माले बोलेको आवाज चिन्थ्यो मेरो प्रियहरू। सो आज तपाईँको जीवनमा नि तपाईँले चिन्न सक्नुपर्छ। धेरैचोटि हामीले त्यो आवाजलाई नसुनेको कारणले गर्दाखेरि, धेरैचोटि त्यो आवाजलाई सुन्नको निम्ति प्रभुको उपस्थितिमा नबसेको कारणले गर्दाखेरि हामीले आत्माले बोलेको आवाजलाई छुट्याउनै सक्दैनौँ या डिसिसन गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि कसले बोल्यो बोल्यो कन्फ्युज पो भयो। अनि के भन्छ याद छ? दोमन भयो, म त के गरौँ गरौँ भयो, सेवकाई गरौँ कि नगरौँ, दोमन भयो। सुन्नुहोस्, तपाईँ कन्फ्युज हुनु पर्दैन, सजिलो छ। पवित्र आत्माको आवाज सुन्ने व्यक्ति बनिनुहोस्। जब त्यो आवाजसँग तपाईँ फेमिलियर हुन्छ नि, चित परिचित, बल्ल शब्द आयो, त्यो आवाजसँग चित परिचित हुन्छ नि, सजिलो हुन्छ। पवित्र आत्माले भन्छ, सिल्वानस नो, यहाँदेखि अगाडि बढ्न पाउँदैनस्। एउटा घटना भने म आत्माको आवाज सुन्ने मान्छे हो, कति सुनेको सुनेको, आज सुन्दैछ, अहिले सुनेर अहिले भर्खर भन्दै तपाईँले मलाई भन्न सक्नुहुन्न, सुन्दैन यो मान्छेले भनेको। अहिले नभनेकोमा यो मान्छेको रुँदै आउँथ्यो अगाडि। हजुर, अम्बल डम्बल खेलेको है नि त मैले।
आज यसो भनिदिनु पर्यो भनेर बसेको होइन। त्यस कारण चाहिँ म दिनभरि प्रार्थनामा बसेँ त आज कस्तो व्यक्ति आउँछ, आज कस्तो व्यक्तिले तपाईँलाई छुटकारा ल्याउन चाहनुहुन्छ, आज कस्तो व्यक्तिको जीवनमा चाहिँ तपाईँको महिमा प्रकट हुन्छ प्रभु, त्यो सुन्नको निम्ति चाहिँ म होल डे बस्नु पर्यो। यो त जोक होइन मेरो प्रियहरू। अहिले मैले बोलेको हार्डली 30 मिनट हुँदैछ, तर घन्टो आज दिनभरि समय व्यतीत गरेको छु। घन्टो प्रभुसँग तपाईँले समय बिताउनु जरुरी छ। एक दिन प्रभुले मलाई के भन्नुभयो भने एउटा डेट दिनुभयो। यहाँ बाहिर बसिरहेको थियो, यो बिल्डिङ यो बनिएको थिएन, यो पिलर मात्रै गिङरिङ्ग थियो। पवित्र आत्माले भन्यो, सिल्वानस, 2019 को कुरा गर्दैछ। प्रभुले भन्नुभयो, सिल्वानस, 2020मा फेब्रुअरी 28 तारिक जसो हलको इनागुरेसन गर्नु, यो बिल्डिङलाई 3 तला बनाउनु, त्यहाँदेखि तैँले टल्लै कम्प्लिट गरिसकेपछि जतिसम्म पुग्छस् जसो क्याम्प मिटिङ 28 फेब्रुअरी टु 2 मार्च गर्नु, 2020 को कुरा गर्दैछ। हातमा कति पनि थिएन, 3-4 महिना जस्तो थियो होला। जब मैले नि क्याम्प मिटिङको घोषणा गरेँ नि, सबैजना मान्छे अत्तालियो, थुप्रो मान्छे नपत्याएर नि यो हेर्नु आयो, हुन्छ कम्प्लिट हुन्छ अन्त भने मलाई। मैले भने पवित्र आत्माले हुन्छ भनेको छ, प्रभुले हुन्छ भनेको छ, प्रभुले हुन्छ भनेको छ। प्रभुको आवाज सुनिसकेपछि नि मान्छेको अगाडि चाहिँ मलाई एउटा पक्ला जस्तो देखियो, मान्छेको अगाडि चाहिँ नि एक कोरे जिद्दी देख्दैछ मलाई, तर त्यो जिद्दी पनि मलाई पवित्र आत्माले दिनुभएको थियो, हुन्छै हुन्छ। म आज तपाईँलाई भनिदिउँ, त्यो कथा मात्रै गरेको होइन, त्यो क्याम्प मिटिङ भए पनि त्यो क्याम्प मिटिङमा तपाईँहरू हुनुहुन्थ्यो कतिजना। के भनेको थियो भन्नुहोस् त त्यो दिन प्रभुले मलाई, केही दिन पछाडि चाहिँ संसार बन्द हुन्छ। मैले भाषै बुझिनँ त्यति बेला, संसार बन्द हुन्छ भने के बन्द हुन्छ भन्ने कुरालाई, लकडाउन हुने थिएछ। सुन्नुहोस्, पवित्र आत्माको आवाज सुन्न जरुरी छ। आमेन, आमेन। आज तपाईँको जीवनमा नि तपाईँले पवित्र आत्माको आवाज जब सुन्नुहुन्छ नि, कन्फ्युज हुँदैन। कतिजना मान्छे के हुन्छ, के गर्नु, अगाडि बढ्नु कि नगर्नु, कस्तो भयो त किचिक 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 भइरहेको छ। पवित्र आत्माको आवाज सुन्नुहोस्। तपाईँको टाउको हल्लाउनु पनि पर्दैन है, चमाक्दो भरि कपाल लट्टा पर्ला, लट्टा पनि पर्दैन। सजिलो छ, आत्माको आवाज सुन्न जरुरी छ। आमेन। पावलले जब आत्माको आवाज सुने अनि त्यो आत्माले कतिचोटि रोक्दछ। तपाईँले जीवनमा नि सही गरेको जस्तो लाग्छ। अब म मेन पोइन्टमा आउँदैछु। पावलले नि मिनिस्ट्री सही गरेको जस्तो भइरहेको छ। एसियामा नि वचन प्रचार गर्नु आएको, ऊ डुल्नु आएको होइन, ऊ बिहा गर्नु आएको होइन, ऊ मङ्नी गर्नु आएको होइन, ऊ बिजनेस गर्नु आएको होइन, ऊ वचन प्रचार गर्नु आएको हो। पवित्र आत्माले किन रोक्यो त? एसियाको सिजन भएको थिएन, युरोपको सिजन सुरु हुँदै थियो। पवित्र आत्माले यो मान्छेलाई नि युरोपमा पठाउनु भयो। आमेन। यदि आत्माको आवाज जब सुन्नुहुन्छ नि, तपाईँले सही ठाउँमा सही बेलामा नि प्रभुको कामलाई गर्न सक्नुहुन्छ। आमेन। पवित्र आत्मालाई सन्ताप पुग्दछ या पवित्र आत्मालाई चित्त दुख्दछ। पवित्र आत्मालाई नि त्यो नि के हुन्छ भन्नुहोस् त, दुखित हुनुहुन्छ जब हामीले नि उहाँको एगेन्स्टमा कुराहरू बोल्छौँ। उहाँ व्यक्ति हुनुहुन्छ, त्यो आत्मालाई नि हामी दुखाउन सक्छौँ। बाइबलले यसरी भन्दछ, यहाँ हेर्नुहोस् है त, एफिसी 4:30 भन्छ, अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरूमा छाप लगाएका छौ। पवित्र आत्मालाई दुखित नतुल्याऊ, दुखित नतुल्याऊ। पवित्र आत्माले नि जुन दिन तपाईँले आत्माको खिल्ली गर्नुहुन्छ उहाँ दुखित हुनुहुन्छ। जुन दिन तपाईँले आत्मालाई पत्याउँदैन उहाँ दुखित हुन्छ। जुन दिनदेखि आत्माले बोलेको कुरा तपाईँले मान्नुहुन्न नि उहाँलाई हामी दुखित तुल्याउँदै गरेको हुन्छौँ। जुन दिन पवित्र आत्माका कामलाई चाहिँ झुटो भन्दै गरेको हुन्छ नि त्यति बेला उहाँलाई हामी दुखित तुल्याउँदै गरेको हुन्छौँ। जुन दिन चाहिँ उहाँले ल्याउँदै गरेको समयलाई भित्र नि हामीले टेर्दैनौँ, हामीले पत्याउँदैन नि, उहाँलाई हामीले दुखित तुल्याउँदै गरेको हुन्छौँ। बाइबलले यस कारण भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। आत्माको कामले मान्छेलाई अत्तालिहाल्छ, जुटो जुटो जुटो। ए सजिलो छैन है त्यसो भन्ने, न्यायमा पर्छ है। सुन्नुहोस्, बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। तपाईँले पाप गर्दाखेरि पवित्र आत्मा दुखित हुनुहुन्छ। तपाईँले आज्ञा उल्लङ्घन गर्दा पवित्र आत्मा दुखित हुन्छ। तपाईँले नि प्रभुले बोल भनेको कुरा नबोलिदिँदाखेरि, भन भनेको कुरा नभनिदिँदाखेरि पवित्र आत्मा दुखित हुनुहुन्छ। जस्तै मानिलिनुहोस्, अघि मलाई नि वर्ड अफ नलेज, वचनको ज्ञानको वचन मैले अघि बोल्दै थिएँ यहाँनिर। पवित्र आत्माले मलाई यस्तो व्यक्ति देखाउँदै हुनुहुन्छ, यस्तो व्यक्तिलाई देखाउँदै हुनुहुन्छ। पवित्र आत्माले मलाई जब भन्नुभयो मैले भनिदिएँ, तर यदि मैले भने पवित्र आत्मा आए म भन्दिनँ है, कति भनिरहन सधैँ यस्तो व्यक्ति उस्तो व्यक्ति, म त वचन बोल्छु आज। त्यो कुराले नि पवित्र आत्मालाई दुखित हुन्थ्यो। त्यसकारण मैले अघि बोलेको कुरा चाहिँ पवित्र आत्माले जे भन्नुभयो मैले त्यो आज्ञालाई नि माने अनि उहाँले भन्नुभएको कुरालाई मैले बोलेँ। म मेरो जीवनबाट पवित्र आत्मालाई दुखित तुल्याउन चाहदिनँ। याद राख्नुहोस्, तपाईँको सेवकाई, तपाईँको जीवनबाट नि पवित्र आत्मा दुखित हुनु हुँदैन। आमेन, आमेन। उहाँले भनेको कुरालाई गर्न थाल्नुहोस्। उहाँले गर्न लागेको कुराले तपाईँले विश्वास गरिकन अगाडि बढ्न थाल्नुहोस्। उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। आमेन। उहाँ जिउँदो छन्, तपाईँले प्रार्थना गर्नुहुन्छ, उहाँले प्रार्थना गर्नुहुन्छ। रोमी 8:26 म फेरि पनि पढ्छु। अनि रोमी 8:26 अनि 27 दुईटै पढ्दैछु त। त्यसै गरी पवित्र आत्मा पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नु पर्ने हो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। 27 पद। र मानिसको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, उहाँले हाम्रो निम्ति अर्ज बिन्ती गर्नुहुन्छ। पवित्र आत्मा जिउँदो हुनुहुन्छ। कति मजाको कुरा, हामीले यस्तो सहायक पाएका छौँ जसले चाहिँ हाम्रो निम्ति प्रार्थना गर्दैछ। आज संसारमा नि मान्छेले भन्छ म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु, गरेको छ कि छैन थाहा छैन। त तपाईँलाई नि 100% त्यो व्यक्तिले भन्दैन, त त्यो व्यक्तिले तपाईँको निम्ति प्रार्थना गरेको छ। त्यो व्यक्तिको नाउँ चाहिँ पवित्र आत्मा। पवित्र आत्मा। म प्रार्थना गर्दैछु भने गरेको छु कि छुइनँ? कोही बेला त हामीलाई चुनौती हुन्छ, भेट्दाखेरि कोही बेला अरूले के जय मेसी कस्तो हुनुहुन्छ, तपाईँका प्रार्थनाले गर्दा म ठिकै छु। मैले प्रार्थना त गरेको छुइनँ, म त सिधै भनिदिन्छु मैले गरेको छुइनँ भनेर। कोही बेला त विश्वासीले चेपारा पारिदिन्छ, अँ अँ आमेन आमेन भन्दिनँ आमा, किन भन्नुहोस् त, मैले ढाँट्न सक्दिनँ पवित्र आत्मालाई। कोही बेला म बिर्सिन्छु, म सिधै भन्छु अनेस्टली, कोही बेला म बिर्सिन्छु। कोही बेला मलाई यति बेसी मान्छेसँग बात मार्ने काउन्सिलिङ प्रेयरको टाइम हुन्छ, त्यो प्रार्थना थातीमा हुन्छ, तर मैले गरेँ भन्दिनँ, मैले यसो हेर्छु, नगरेको कुरालाई म त्यतिमै राख्छु। तर भोलिपल्टदेखि जब समय पाउँछ नि आधा रातदेखि त्यहाँदेखि टिपिकन म प्रार्थना गर्छु। आज अनलाइनमा चाहिँ म यो कुरा भनिदिउँ तपाईँको, किन चाहिँ मैले वाट्सएपको र मेसेन्जरको आन्सर दिनु सकेको छुइनँ। अब तपाईँले कतिजना मलाई भन्छ कप्टी सिल्भानस, मेसेज नहेर्ने सिल्भानस, फेसबुक त आउँछ तर हाम्रै मेसेज हेर्दैन भन्दै हुनुहुन्छ भने मेरो उत्तरलाई सुन्नुहोस्। आज मैले त्यो मेसेन्जर फेसबुकको एउटै कुरालाई हेर्छु, जो चाहिँ बिमारी छ, प्रार्थनाको रिक्वेस्ट छ भने मैले उत्तर दिने चाहिँ मेरोमा टाइम छैन, मैले टपक्क टिप्छु अनि त्यो विषयलाई प्रभुको अगाडि राख्न थाल्छु। मैले प्रार्थनामा त्यो मान्छेको नाउँ काट्दै गर्दाखेरि तपाईँहरूले कोही बेला ठ्याक्कै मलाई फोन गर्छ, प्रिङ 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 भन्छ, म मर्दा उठाउँदैन। तपाईँलाई थाहा छ म अनलाइनमा छु, फोन पनि आयो उठाइनँ, किन भन्नुहोस् त? त्यति बेला चाहिँ मैले नि मेसेन्जरको नामलाई टिपेर प्रार्थना गर्दै गरेको हुन्छु। त्यसले गर्दा मैले नउठाएको, किन त्यो बिमारीको निम्ति मैले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले भ्याएको छुइनँ कतिवटा कुराहरू, मलाई माफ दिनुहोस्। तर मैले तपाईँको हरेक कुरालाई हेरिकन उत्तर नदिँदा पनि, समय नपाए तापनि मैले प्रार्थना चाहिँ गर्दैछु, बारी बारी गर्दै। र त्यसले गर्दाखेरि तपाईँले यो कुरा पनि बुझिदिनुहोस्। तर पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। आमेन, आमेन। मैले नगरोस्, तपाईँले नगरोस्, तर पवित्र आत्मा त छ नि त। कति मजाको कुरा, हामीसँग एडभान्टेज छ। पवित्र आत्माले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। उहाँ असल टिचर हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ। यूहन्ना 14:26, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीलाई याद दिलाउनु हुनेछ। पवित्र आत्माले तिमीलाई सबै कुरा सिकाउनु हुनेछ।
पवित्र आत्मा चाहिँ गुड टिचर हो। हाम्रो जीवनमा हरेक कुरा सिकाउने चाहिँ को हुनुहुन्छ भनेदेखिलाई नि एउटा असल शिक्षक पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले सिकाएको कुरा चाहिँ सिक्न जरुरी छ। आमेन, आमेन, आमेन। पवित्र आत्माले सिकाउनुहुन्छ वचनको प्रकाश कस्तो हो, कुन चाहिँ समयमा के गर्नुहुन्छ, प्रभुले के गर्नु लाग्नु भएको, अब आत्माको समय कहाँ आइपुग्यो त, अब के कुराहरूलाई प्रचार गर्नुपर्ने, अबको समयमा मान्छेको जीवनमा के कुरा चल्दैछ, मान्छेको हृदयमा के कुरा छ, अनि कुन प्रकारको वचन आउनुपर्छ, कुन चाहिँ कुरा चाहिँ अब प्रचारिनु पर्ने हो, पवित्र आत्माले सिकाउनु हुन्छ। दुई तिनजनालाई आमेन भयो, अब कतिजनालाई कहिले सक्छ भन्ने भयो होला। गाडाङ गुडुङ गर्दै थियो, लुगा सुकाएर आएको उडायो होला, कति उडायो होला हौ त्यो नाति, आँगनमा सुकाएको नालीमा पुग्यो होला। भेट्छ, नसुर्ताउनुहोस्, पकेटा त छैन तपाईँको लुगाको। राम्रो सुन्नुहोस् प्रभुको वचनलाई, पवित्र आत्माले सिकाउनुहुन्छ। बाइबल खोल्नुहोस्, प्रार्थना गर्नुहोस् अनि पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्, प्रकाश खोलिदिनुहोस्, वचन बुझ्न दिनुहोस्, अनि यो ऋतुमा मैले कस्तो प्रकारको वचन बोल्नुपर्छ, पवित्र आत्मा तपाईँ मसित बोल्नुहोस् भनिकन प्रार्थना गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई सिकाउन थाल्छ। उहाँले नि येशू प्रभुको गवाहीको कुराहरूलाई नि तपाईँलाई नि प्रमाणित गर्न थाल्दछ। आमेन, आमेन, आमेन। मैले अहिले 7वटा बुँदा तपाईँसँग सेयर गरेँ। त्यो चाहिँ पवित्र आत्माको व्यक्तित्वको कुरा र पर्सनालिटी, त्यो पवित्र आत्माको। अब म पवित्र आत्माको स्वरूपको कुरालाई म गर्दैछु र अर्को हप्ता मेनिफेस्टेसन अफ होली स्पिरिटको कुरालाई गर्न चाहन्छु। पवित्र आत्मा अघि नै हामीले हेऱ्यौँ कि है पवित्र आत्माको स्वरूप छ। अब यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि पवित्र आत्मा नि विभिन्न कुरादेखि हाम्रो माझमा प्रकट हुँदै गरेको हुन्छ। अनि पवित्र आत्माको चाहिँ शरीर छैन, पवित्र आत्माको शरीर छैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको शरीर छैन। त्यसले गर्दाखेरि नि मैले यत्रो लम्बो मान्छे देखेँ पवित्र आत्मालाई भन्नु साह्रो पर्छ। त्यसले गर्दाखेरि बाइबलमा नि यति बेसी नि पवित्र आत्माको स्वरूपलाई नि वर्णन गरेको छ र म त्यो स्वरूपको चर्चालाई गर्दैछु। पहिलो स्वरूपको ढुकुरको चर्चा गरेको छ। मैले अघि पनि भन्दै थिएँ, यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि यूहन्नाको किताब पहिलो अध्यायको 32 अनि 33 पदलाई पढ्दैछु। ढुकुरको सरह यहाँनिर भनेको छ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा देख्नुभयो, ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीमा बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लन्दै ओर्लन्दै बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। परमेश्वरको आत्माले जुन कुरा बप्तिस्मा दिने यूहन्नालाई बोलिएको थियो, अनि जब येशू ख्रीष्ट यर्दन नदीमा आए अनि येशू ख्रीष्टले बप्तिस्मा गरी माग्दैछ, अनि के भन्दैछ त्यति बेला यूहन्नाले गवाही दिँदैछ, मैले पवित्र आत्मालाई के देखेछु, ढुकुरको रूपमा ओर्लेर आउँदै गरेको देख्दैछु। आमेन। अब पवित्र आत्मालाई हामी के कोसँग तुलना गर्छौँ भनेदेखिलाई तेलसँग तुलना गर्छौँ, ओइल। यहाँनिर एउटा स्वरूप चाहिँ पवित्र आत्माको के पनि हो, तेलको। यहाँनिर बाइबलमा लुकाको 4 अध्यायको 18 अनि 19मा हामी हेऱ्यौँ भने यहाँनिर यसो लेखेको छ, प्रभुको आत्मा ममाथि छ, किनभने गरिबलाई सुसमाचार सुनाउन निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीलाई छुटकारा घोषणा गर्नलाई, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेका स्वतन्त्र गर्न निम्ति, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न निम्ति उहाँले मलाई पठाउनु भएको छ। प्रेरित 10:38 कि परमेश्वरले नासरती येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, उहाँ सुकर्म गर्दै दियाबेलेसबाट पेलेका निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अब याकुब 5:15 अनि 16 पनि पढिहालौँ, त्यहाँदेखि हामी कुरा बुझ्छौँ। के तिमीहरूमध्ये कोही बिमारी छ, त्यसले मण्डलीको एल्डरलाई बोलाओस् र तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरौँ र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यो यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। अनि बाइबलमा जति पनि अभिषेक गर्ने भन्ने कुरा, अनोइन्ट गर्ने कुरा चाहिँ तेलले अभिषेक गरेको छ। राजालाई तेलले अभिषेक गर्यो, येशू ख्रीष्टलाई पनि है यहाँनिर पवित्र आत्माले अभिषेक गरेको छ, अगमवक्तालाई तेल लगाइकन अभिषेक गरेको छ, पुजारीलाई तेल लगाइकन अभिषेक गरेको छ। अनि जब तेल बगेको तपाईँले देख्नुहुन्छ, त्यसकारण त भजन 133 के लेखेको छ, समाजका दाजुभाइहरू एकतामा बस्दा के हुन्छ, के बग्छ? हजुर, असल हुन्छ। त्यहाँदेखि के बग्छ भनेको छ? त्यो अभिषेक चाहिँ केसँग तुलना गरेको छ? हौ, यही भन्न चाहेको, धन्न याद रहेछ नि हौ। तेल भजन 133 तपाईँले हेर्नुभयो भने त्यो अभिषेकलाई नि तेलसँग त्यो आत्मालाई के गरेको छ, तुलना गरेको छ। अनि शिरदेखि वस्त्रको किनारसम्म त्यो तेल बग्छ भनेको छ। त्यस कारण त मण्डलीमा नि एउटा पावरफुल कुरा के भन्यो प्रभुले, के भन्नुभयो, एल्डरहरूले लिडरहरूले जब तेल घसिकन प्रार्थना गर्दा के हुन्छ, रोगीहरू निको हुन्छ, निको हुन्छ। वचनले भनेको यो प्र्याक्टिस नि तपाईँले गर्न जरुरी छ। पवित्र आत्माले जुन कुरा गर्न लाउनुहुन्छ नि त्यो कुरा गर्दै गर्दाखेरि मान्छेको जीवनमा छुटकारा आउँदै गरेको हुन्छ। अघि यहाँनिर भूतहरू कराउँदै थिए, हजुर बिचरा कुन चाहिँ चर्चको नानीहरू, नाम त राम्रै आएको, अघि त राम्रै आएको थियो, तर बिचरा भित्र त राम्रोसँग नराम्रो पनि थिएछ नि त। तर त्यो चाहिँ हाम्रो ह्यान्डलेन्स छ नि, यहाँनिर दूरबिन छ र यसरी हेर्न सक्छ। त्यो चाहिँ पवित्र आत्माको शक्तिको अगाडि नि प्रकट भयो। यदि चर्च पवित्र आत्माको शक्ति प्रकट भएन भने मान्छेले भूतै बोकेर लिएर आउँछ नि, भूतै बोकेर फर्केर जान्छ, थाहा पनि हुँदैन। सुन्नुहोस्, गहिरो कुरा छ, मैले क्रिटिसाइज गरेको होइन, मलाई अधिकार छैन। त्यसकारण पवित्र आत्माको शक्ति प्रदर्शन हुन जरुरी छ। अस्ति एकजना यहाँ बहिनी यहीँ छ कि छैन याद भएन, म यहाँबाट सट्टै सकेँ, आइतबारको कुरा हो। म यहाँनिर उभिएँ, लोग्ने स्वास्नी आयो अनि मलाई के भन्यो, टाउको दुख्दैछ। कहाँ छ? यहाँ छ अहिले त्यो बहिनी छ? आज आएन? आज टाउको जाति भयो नि त। आज बिहान ए ला यहाँ बहिनीहरू गवाई चाहिँ। त्यहाँदेखि मैले उसलाई भने टाउको दुख्दैछ मलाई, पुरा कटकट भइरहेछ, प्रार्थना गरिदिनुहोस् न अरे क्या। अनि मैले भूतले समातिरहेको छ टाउको भन्दै गर्दा त्यो उसलाई अफेन्ड फिल भयो खासमा। तर मैले चाहिँ सत्य भनेको नि, तर अब मलाई चाहिँ त्यो जे अनुभव गरेको छु आत्मामा त्यही भनिदिएको। तर उसलाई चाहिँ अब त्यो भूतले समातेको छ, हात त देखेको छैन नि त उसले गर्दा गरेको कुरा बुझ्दै हुनुहुन्छ। अनि मैले भने तिमीलाई भूतले समातिरहेको छ तिम्रो टाउको भन्दै, तिम्रो टाउको दुखेन, तिम्रो टाउको त थिच्दैछ भूतले दुईवटा हातले। अप्ठ्यारो माने ल है त लु त्यसो म प्रार्थना गर्दैछु, म यहीँ उभिएँ, प्रार्थना गर्न थालेँ, गर्नु थालेँ। त्यहाँदेखि लडिगयो। मैले केटाले ए तुरै लिएर फुका त, तुरै फुक्यो, भूत निस्केर गयो। त्यहाँदेखि माथि खानाको टेबलमा छ डाइनिङमा, अनि मैले भूत गयो, उसले मलाई मजा कुरा अरे, दादा कानबाट निस्केर गयो अरे। मजा लाग्यो उसको भनाइ, कानबाट निस्केर गयो। कतिजनाले नि यो जोक जस्तो लाग्छ, कतिजनाले नि यो जोक जस्तो हुन्छ, त्यति हुन्छ। आत्माको कुरा आत्माले बुझ्छ, शारीरिक बुद्धि र ज्ञानले कुरा बुझ्दैन। त्यस कारण मैले उसलाई नि तिमीलाई भूतले समातिरहेको छ नि, ऊ हाँस्दै थियो पहिला, लजाउँदै थियो, तर भूतले नै समातेको हो नि त। भूतले समातेको, मैले भूतले समातेको त खासमा सिधा भनेको मात्रै थिएँ, तर उसको लागि नि अचम्मको कुरा भयो, तर प्रमाण भयो। त्यहाँदेखि उसले के भन्थ्यो, मेरो टाउको हल्का भइरहेछ, भूत चाहिँ कानबाट गयो अरे। कस्तो अचम्म। जब अभिषेक गरिन्छ तेलबाट, पवित्र आत्माको स्वरूप चाहिँ के हो? तेल पनि हो। त्यसले गर्दाखेरि कतिजनाले तपाईँले प्रार्थना गर्दै गर्दा तेलको, तातो तेलको अनुभव गर्नुहुन्छ। कतिजनाको हातमा नि पवित्र आत्माको त्यो सामत आउँदाखेरि तेल चुहेको तपाईँले देख्नुहुन्छ। मैले थुप्रोको जीवनमा देखेको छु, थुप्रो छ प्रकटीकरण।
पवित्र आत्मा बतास, बतास या हावाको रूपमा हामी थाहा पाउँछौँ। यूहन्ना 3:7 अनि 8, मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमाना। बतास जता जान्छ उतै जान्छ, तिमीहरू बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यहाँ आत्माको, पवित्र आत्माको तुलना चाहिँ के गरेको छ? बताससँग गरेको छ। येशू ख्रीष्टले भने आत्माले जन्मेको मान्छे चाहिँ के हुन्छ? त्यो के गरिन्छ? त्यो हावाको झोका जस्तै हुन्छ। यसकारण हामीले नि प्रेरितको 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई के गरेको छ? पवित्र आत्मा आउँदै गर्दाखेरि नि कोठा के गर्छ? एउटा बतासले भरेको छ। विन्ड, बतास, रुवा, बतास आयो। मलाई हरेक कुरा पढिरहने समय छैन, म 7:20 हुन 15 हुन आँटिसक्यो। र के गरेँ म पढिदिन्छु ल। प्रेरित 2 अध्यायको नि 1-4। तब पेन्तिकोसको दिन आयो, तब तिनीहरू सबै बसेको ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। यहाँ हेर्नुहोस्, स्वर्गबाट के आयो? बतासको झोका जस्तै आवाज आयो। र त्यहाँनिर फेरि आगो पनि छ। बतासको झोका जस्तै आवाज आयो। तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोको जिब्रा जस्ता तिनीहरूका देखा परे, भाग भाग भएर तिनीहरूमाथि हरेकमाथि बसे र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यहाँनिर के छ भनेदेखिलाई नि, एउटा छ बतास, एउटा छ पवित्र आत्मा आगो, पवित्र आत्मा आगो। अब यहाँनिर नि हिजो कतिजना हिलिङ र डेलिभरेन्स हुनुहुन्थ्यो भनेदेखिलाई नि, म यहाँनिर टिभीको यो क्षेत्रमा टक्क आउँदै थिएँ जुममा। हिजो 100जना, हाम्रो 100जना मात्रै छ, यसपालि बढाउनुपर्छ हाम्रो स्टाफलाई सुनिराख्नु। यो हप्ता फेरि 500 जनाको स्लटलाई फेरि किन्नु। र अमेरिकाको एउटा बहिनी जोडिरहेको थियो, दुईजना दिदी बहिनी। अनि पवित्र आत्माले मलाई भन्यो, भूत लगाइरहेको छ, डाँटेर प्रार्थना गर्न थाल। भने येशू ख्रीष्टको नाममा रगतमा छोड्दै भनिकन म यहाँबाट प्रार्थना गर्दैछु। उता त्यो बहिनी पुङलुङ लड्यो, पवित्र आगोले भस्म गरेको होस्। तपाईँ हाँस्दै हुनुहुन्छ, जे गरेँ मैले त्यही भनिदिएको खासमा। भूत लागेका मान्छेलाई नि यसो गरेर हेर्नुहोस्, पवित्र आत्मा आगो हुनुहुन्न, तपाईँले पत्याउनुहुन्न भन्ला नि यसो भन्नुहोस्। तर जीवन ठिक नजिकेर नभन्नुहोस् है, फेरि त्यसले तपाईँलाई उल्टा च्यात्ला नि। फेरि जीवन पनि सही आत्माले भरेको हुनु चाहिँ जरुरी छ। हामी जब भूत लागेका मान्छेलाई के भन्छौँ? पवित्र आत्माको आगोले तँलाई जलाओस्। त्यति बेला त्यो भूतले के भन्छ? नभन नभन, मलाई पोल्दैछ, मलाई बस्नु साह्रो परिसक्यो, म बसेको ठाउँहरू जलिसक्यो। पवित्र आत्मा आगो हुनुहुन्छ, उहाँको स्वरूपै फेरि, तर उहाँ व्यक्ति हुनुहुन्छ फेरि। आगो पवित्र आत्मा रहेछ नभन्नुहोस् फेरि, उहाँको स्वरूप चाहिँ के पनि हो? आगो। जब हामी भन्छौँ पवित्र आत्माको आगोले हरेक बन्धनको ज्वाला भस्म गरेको होस्, त्यति बेला लिटरली त्यो कुरा भस्म हुँदै गरेको हुन्छ। आमेन, आमेन। त्यस कारण त कतिजनाको जीवनमा नि जब पवित्र आत्मा आउँछ, तपाईँले अन्य भाषा बोल्दै गर्दाखेरि हातहरू आगोले पोलेको जस्तो हुन्छ, जिब्रोले आगोले पोलेको जस्तो, आगोले को भोग्रोभित्र आफू पसेको जस्तो हुन्छ, पोल्दै गरेको हुन्छ, जलेको जस्तो महसुस गर्नुहुन्छ। कतिजनाले महसुस गरेको यो कुरा हात उठाइदिनुहोस् यो कोठाभित्र। ओके, थुप्रोजना हुँदो रहेछ हो, त्यही कारण मैले प्रचार गरेको सही हो, गवाई यहाँनिर छ। किन पवित्र आत्माको स्वरूप चाहिँ एउटा के हो? आगो हो। आमेन। ओके, अर्को हप्ता म रेस्ट कुरालाई जान्छु, प्रार्थना गरौँ।